कति पर्सेन्ट?
आँप खाने हो केटी, रुख कसले गन्छ र?
ए हो र, त्यसो पो।
यस यस यस।
ओइ के भयो? फर्स्ट डिभिजन आएको मान्छे किन लुसुक्क परेर हिँडेको?
ऊ यसको थर्ड डिभिजन आएर नि।
तिमी यहाँ काम गर्छौ?
ह्यान्डसम केटाहरूले काम गर्न मनाइ छ कि क्या हो यहाँ?
सोधेको नि आफ्नो साथीलाई। है साथी,
साथीले साथीको घर बनाउनु हुँदैन र?
मजाले हुन्छ। Happy Valentine's Day. तिमी त दिनेवाला छैन भएर त्यसैले आफैले दिएको।
न त हाम्रो फ्यामिली ब्याकग्राउन्ड नै मिल्छ, न त हाम्रो समाज नै। तिमी बस्ने एउटा कोठा जत्रो छैन मेरो घर। माया त म पनि धेरै गर्छु, तर हाम्रो माया सफल होला त? त्यही माथि शिविरभित्र र बाहिरको व्यथा आफ्नै ठाउँमा छ। भोलि हामी एकै भयौँ भने पनि तिमी मसँग खुसी हुन्छौ त?
यो फ्यामिली, समाज, यो सब मान्छेले बनाएको त हो नि। यो हामी पनि बनाउला। तिम्रो घर सानो भए पनि मन ठुलो छ, मलाई राम्रोसँग थाहा छ। म तिमीलाई विश्वास गर्छु र तिमी पनि के विश्वास गर भने नि, यो भित्र बाहिर कुनै पनि कुराले हामीलाई रोक्न सक्दैन। म तिमीसँग मात्र खुसी हुन सक्छु, म अरूसँग खुसी हुनै सक्दिनँ। बुझ्यौ?
छोरी, छोड्दे तेरो जिद्दीपन, खाना खा। बुवाले जे गर्दै हुनुहुन्छ तेरै भलाइको लागि हो। भनेको मान, यो उमेरको माया केही दिनको लागि मात्र हो। सम्बन्ध हैसियतले निर्धारण गर्छ। तेरो यो जिद्दीले तैँले मात्र होइन, तैँले मन पराएको केटोले समेत दुःख पाउँदैछ। तैँले रूपेशसँग बिहे गर्न मानिनस् भने ज्यान मार्ने मुद्दा चलाउने रे उसलाई। तँलाई थाहा छ कानुनले त्यसको के सजाय दिन्छ? 15 वर्ष जेल। यही हो तेरो माया? अनि उसको जिन्दगी भन्दा ठुलो हो तेरो यो जिद्दी?
हाम्रो न त समाज मिल्छ न त सोच नै। माया भन्ने कुरा केही दिनलाई मात्रै हो। आखिर मान्छेले जिन्दगी यथार्थमा बाँच्नुपर्छ। तिम्रो मन एकदम ठुलो छ पिरो, तर मान्छे बाँच्ने घरमा हो, मनमा होइन।
मैले जति नै सुके जे गरे पनि आखिर तिमी एक शरणार्थी हौ। तिमी नै भन त, म तिमीसँग खुसी हुन सक्छु? मेरो पनि बिहा हुँदैछ, तिमी पनि आफ्नो जिन्दगीमा खुसी हुनु। तिम्रो मन एकदम ठुलो छ पिरो, तर मान्छे बाँच्ने घरमा हो, मनमा होइन।
छोडीजाने लाई के थाहा कुरी बस्नेको पिडा।
माया गर्नेले जिन्दगीमा कहिले पनि सुख पाउँदैन।
तिम्रो कथा, मेरो कथा, अनि तिमीलाई थाहा छ त उसको कथा?
उसको कथा के हुनु? एक वर्षको बच्चा घरको आँगनमा टुकुर टुकुर हिँड्ने कोसिस गरेर होला।
म तिमीलाई देखाउँछु उसको कथा। हिँड, यही हो उसको कथा।
I'm sorry, Rupa. I'm sorry.
ओए। ओए ओए, हेर त।
हेर न मलाई, हेर। अझै कति दिन म तिमीलाई यसरी डोराएर हिँड्न सक्छु? हँ, अझै कति दिन? ठेका लिएर राखेको छु मैले तिम्रो। हिँड्ने दौडिने हुँदा त मलाई छोडेर गयो, मलाई लखेटेर पठायो।
आखिर आज मै काम लागेँ हैन? आजको यो पल तिम्रो लागि अन्तिम पल हो। यदि आज पनि उठेनौ भने म कहिले पनि तिमीसँग हुने छैन, याद राख। यो तिम्रो गलबन्दी। I'm sorry, म तिमीलाई छोडेर कहीँ जान्न। I'm sorry.
ओइ, कसलाई लिएर हिँड्दैछस् थाहा छ तँलाई?
थाहा छ, राम्रोसित थाहा छ। र ऊ यो सिचुएसनमा कसरी पुग्यो त्यो पनि थाहा छ।
म पनि कानुनले राम्रोसित बुझ्ने मान्छे हो। जे भए पनि हाम्रो इन्गेजमेन्ट तोडेको छैन नि। र यो पनि तँलाई थाहा होला, ऊ मेरो हुनेवाला श्रीमती हो र उसलाई छाड्दे।
सम्बन्ध तोडे पनि नतोडे पनि हस्पिटलबाट बिरामी छोडेर भागेको त हो नि।
साला ठगे बढ्ता बढ्छस् बिचमा।
दाइ,
तपाईँको विरुद्धमा धेरै उजुरी परेको छ, छोडिदिनुहोस् उहाँलाई।
जान
छोरी, छोरी।
रूपा, दाइ,
भिरे, रूपाको ख्याल गर्नु। मैले तिम्रो मायाको ठेक्का पुरा गरेँ।
के हुन्न तिमीलाई, के हुन्न?
चुलाक लाटा, मलाई पनि कसैले कुर्दै होला, मैले चाहिँ भेट्नु परेन।
मलाई माफ गरिदेऊ। मैले